स्वागत छ तपाईहरुलाई पुनः मेरो युट्युब च्यानलमा। म फेरि तपाईहरु सम्पूर्णलाई यस होप फर लिभिङ अनुग्रह युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा एकदमै इन्ट्रेस्टिङ रमाइलो विषयवस्तु लिएर अनि कहानीको साथ उपस्थित भएको छु। आशा छ यस भिडियोलाई तपाईहरुले मन पराइदिनु हुनेछ। तपाईहरुमध्ये कोही यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई दबाएर हामीलाई उत्साहको निम्ति प्रेरित गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनुहोला। आउनुहोस् आजको हामी भिडियो सुरु गरौँ। संसारमा जति पनि मानिसहरू छन् ती मानिसहरू सृष्टिको सबैभन्दा उत्तम सृष्टि अनि सर्वश्रेष्ठ प्राणी हुन् र हामी मानिसहरू एउटा समाजमा बस्छौँ। सामाजिक प्राणी भएको कारणले गर्दाखेरि हामी समाजमा एक अर्कासँग मेलमिलाप कायम गरेर हरेक सुख दुःखमा साथ दिएर एक अर्कालाई उत्साह प्रेरित गर्ने काम गर्छौँ। आज हाम्रो समाजहरूमा विभिन्न किसिमका मानिसहरू पाइन्छ, जस्तै फरक फरक विचार रहेका अनि एक अर्काको रिस गर्ने, डाहा गर्ने, एक अर्काको सफलतामा आरिस गर्ने मानिसहरू हाम्रो समाजमा हामी फेला पार्न सक्दछौँ। समाजमा विभिन्न मानिसहरू रहे तापनि समाजलाई एउटा विकृति विसङ्गतितर्फ लैजाने धेरै मानिसहरू आज हाम्रो वरिपरि, हाम्रो आम्ने सामुन्ने हामी देख्न सक्छौँ। कतिपय मानिसहरूले आफूभन्दा असल काम गरेको मानिसहरूलाई राम्रो नजरले हेर्दैनन् अथवा राम्रो नजरले हेर्न इच्छा राख्दैनन्। हामी एउटा सामाजिक प्राणी भएको कारणले गर्दाखेरि हामी समाजमा मिलेर बस्नु पर्दछ। तर वास्तविकता हाम्रो के छ भने खैला बैला, हो हल्ला, झै झगडा, एक अर्काले गरेको कामहरूमा रिस गर्ने, डाहा गर्ने, आरिस गर्ने, खुट्टा तान्ने प्रविधि हाम्रो समाजमा जिउका त्युँ रहेको छ। आउनुहोस् म तपाईँहरूलाई आज एउटा कहानी सुनाउँछु। कहानी छ दुई दाजुभाइको बिचको। एकजना राजा एकदमै सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी राजा, जसले आफ्नो प्रजाहरूलाई अति नै प्रेम गर्थे। आफ्नो प्रजाहरूको भलाइको निम्ति उनले आफ्नो अति अति बहुमूल्य प्रेम आफ्नो प्रजाहरूलाई दिँदथे। कृपा निगाह खनाउने, जनताको हक हितको लागि असल काम गर्ने, जनताहरूलाई सही बाटोमा डोराउने एकदमै असल राजा थिए। उही राजाको शासन गर्ने ठाउँमा दुईजना दाजुभाइ बस्दै आएका थिए। एक जेठा दाजुले खेतीपाती गर्ने, अन्न उत्पादन गर्ने काम गर्थे भने भाइले चाहिँ पशुपालन गर्ने काम गर्थे। दुवै दाजुभाइ आफआफ्नो पेसामा, व्यवसायमा एकदमै पोख्त थिए। दाजुले प्रशस्त अन्न उत्पादन गर्थे भने भाइले चाहिँ प्रशस्त पशुहरूको बगल एकदमै वृद्धि गर्दै गएका थिए। प्रजाहरूले आफ्नो राजालाई एकदमै बेसी औधी माया गर्ने गर्थे, किनकि राजा असल भएको कारणले गर्दाखेरि, किनकि राजाले आफ्नो प्रजाहरूको हक हितको लागि एकदमै समर्पित भएर रहेर काम गर्थे। प्रजाहरूलाई अति नै प्रेम गर्थे, आफू जस्तै ठान्थे प्रजाहरूलाई पनि। सोही अनुसार प्रजाहरूले पनि आफूले उत्पादन गरेको हरेक पहिलो फलहरू उनीहरूले आफ्नो राजाको वेदीमा चढाउने गर्थे। यस्तै क्रममा एक दिन यस्तो समय आउँछ, दुवै दाजुभाइले आफूले उत्पादन गरेको फलहरूबाट पहिलो फल छुट्याएर राजालाई दिनको निम्ति यात्रा गर्छन् र राजाको वेदीमा लगेर उनीहरूले आफ्नो फल राख्दछन्। दाजुले जस्तो मस्तो एकदम आफूले चढाउने फलमा कन्जुसी गरेर चाहिँ राजाको वेदीमा त्यो फल राख्दछन् र भाइले भने चाहिँ एकदमै असल फल, एकदम उत्तम फल, उनले उत्पादन गरेको फलहरूमध्येको सबैभन्दा उत्तम राम्रो असल फल चाहिँ ती राजाको वेदीमा लगेर राख्छन्। दाजुले चाहिँ जस्तो मस्तो भए पनि, हाम्रो समाजमा छ नि एउटा शब्द झाला टार्ने भनेको जस्तै, त्यस्तै झाला टार्नको लागि जस्तो मस्तो भए पनि हुन्छ भनेर चाहिँ उनले लगेर राजाको वेदीमा राखिदिन्छन्। तर राजाले ती दुवैजना दाजुभाइ मध्येले चढाएको फलमध्ये राजाले भाइ झैँको फल ग्रहण गर्छन्, कारण भाइले आफ्नो उत्पादनबाट आएको एकदमै असल राम्रो फल चाहिँ लगेर राजाको वेदीमा राखेका थिए। अनि यो देख्दा दाईलाई चाहिँ रिस उठ्छ, उनी रिसले चुर हुन्छन्, डाहा गर्छन्, भाइको चाहिँ फल ग्रहण गर्ने, मेरो फल चाहिँ किन ग्रहण नगर्ने भनेर उनले प्रश्न गर्छन् ती राजालाई, तपाईँले मेरो फल किन ग्रहण गर्नु भएन? अनि राजाले त्यसमा उत्तर दिन्छन्, तिमीले आफूले उत्पादन गरेको फलहरूमध्येको राम्रो फल होइन कि एकदमै जस्तो भए नै हुन्छ जस्तो तरिकाले तिमीले फल ल्याएर मेरो वेदीमा राख्यौ, तर तिम्रो भाइले उसले उत्पादन गरेको सबैभन्दा उत्तम फलहरूमध्येको असल फल चाहिँ मलाई ल्याएर चाहिँ दिए, यस कारणले मैले तिम्रो भाइको फल ग्रहण गरेँ। तिमीले यदि उत्पादन गरेको असल फलहरूमध्येको एकदम असल कुरा ल्याएर चाहिँ तिमीले मलाई दिएको भए म पनि ग्रहण गर्थेँ, तर तिमीले कन्जुसै गर्यौ, तिमीले जस्तो मस्तो भए पनि हुन्छ भन्ने जस्तो सोच्यौ, त्यही कारणले मैले तिम्रो फल ग्रहण गरिनँ। अनि ती राजाले ती भाइलाई एकदमै आशिष दिएर पठाउँछन्, अझ तेरो व्यवसाय बढ्दै जाओस् भनेर एकदम आशिष दिन्छन् र उनको फल ग्रहण गर्छन्। अनि उन दुवैजना दाजुभाइ आफआफ्नो व्यवसायतर्फ फर्कन्छन्। एक दिन दाजुले भाइलाई मार्ने रणनीति उनले सोच्दै गर्दै गर्दाखेरि अनि कसरी यो भाइलाई मार्ने, किनकि उनी आफ्नो भाइप्रति एकदम रिसाहा, ईर्ष्यालु, डाहा गर्ने भएका थिए, किनकि भाइको फल चाहिँ ती राजाले ग्रहण गरेको कारणले गर्दाखेरि उनी एकदम रिसले चुर हुँदै अनि उनको भाइलाई मार्ने रणनीति बुझ्न थाले। अनि एक दिन भाइ भाटा गएर उनले भन्छन्, आऊ हामी आज खेततर्फ जाउँ, हाम्रो खेतीतर्फ जाउँ। अनि उनले आफ्नो भाइलाई आफ्नो खेतीतर्फ लैजान्छन् अनि खेतमै उनले मार्छन् र त्यहीँ गाडिदिन्छन्। अनि ती राजाले उनको भाइलाई देख्दैनन् अनि ती भाइको खोजी गर्न थाल्छन्। अनि दाइलाई चाहिँ उनले ती राजाले सोध्छन्, तिम्रो भाइ कहाँ छ? अनि त्यो राजाप्रति उनी एकदम रुखो बनेर प्रश्नको उत्तर दिन्छन्, के म मेरो भाइको गोठालो हुँ र मलाई थाहा हुने भनेर उनले राजालाई भन्दछन्। अनि राजालाई थाहा हुन्छ कि यसले पक्कै गल्ती गरेको छ। अनि राजाले उनलाई भन्छन्, तैँले किन तेरो भाइलाई मारिस्? यस्तै क्रममा ती दाजुले आफ्नो भाइलाई मारेको हुनाले गर्दाखेरि सजाय स्वरूप राजाले चाहिँ उनलाई एउटा श्राप दिन्छन्, अब कुनै पनि जमिनमा तैँले फल उत्पादन गर्न पाउने छैनस्, कुनै पनि जमिनले तँलाई फल दिने छैन, कुनै पनि जमिनमा तैँले बिउ रोप्छस् भने त्यो जमिनले बिउद्वारा फल उमार्ने छैन, तेरो निम्ति जमिन श्रापित भएको छ, जमिनले तँलाई श्राप दिएको छ, त्यो जमिनभरि तँ एकदम डुलेर चाहिँ खान परोस्, एकदम डुल्लुवा भएर चाहिँ हिँड्न परोस्, त्यो जमिनभरि तँ चाहिँ डुलेर खान परोस् भनेर त्यो राज्यबाट चाहिँ त्यो दाजुलाई चाहिँ निकाला गरिदिन्छ। प्रिय मित्र, यस्तै हाम्रो समाजमा धेरै घटनाहरू भएका छन् र यस्तै घटनाहरू घट्दै आएका छन्। इतिहासदेखि वर्तमानसम्म यस्तै यस्तै घटनाहरू हाम्रो समाजमा देखिँदै अनि हामीले सुन्दै पढ्दै अनि हामीले भोग्दै आएका छौँ। प्रिय मित्रहरू, म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ अरूको भलो हुने इच्छा राख्नु हुँदैन भने अरूको कुभलो हुने इच्छा पनि तपाईँमा राख्ने कुनै पनि अधिकार छैन। हामी कतिपय सोच्छौँ कसले के गर्दैछ, को कोसँग बोल्दैछ, को कोसँग हिँड्दैछ, को कोसँग रमाइलो गर्दैछ, को कसले के गर्दैछ, कसले कस्तो काम थालनी गर्दैछ, कसरी हुन्छ, त्यो कुराहरूलाई हामी बिगार्नलाई एकदम लागि पर्छौँ। तर हाम्रो दैनिक जीवन अनि हाम्रो जीवन र आउने भविष्यको समयहरूलाई हामी सोच्दैनौँ र कसले कहाँ के गर्दैछ भन्दै त्यस्तै कुराहरूमा हामी चासो राख्दै हिँड्छौँ। तर हामीलाई थाहा छैन प्रिय मित्रहरू, हामी बिस्तारै बिस्तारै हाम्रो जीवन एकदम असफलतातिर लैराखेको हामी त्यो कुराहरूलाई हामी याद गर्दैनौँ। प्रिय मित्रहरू, यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने अरूको सफलतामा खुसी हुने बानी बसाल्नुहोस्। यदि तपाईँले अरूको सफलतामा खुसी व्यक्त गर्नुहुन्छ भने सफलताहरू तपाईँको नजिक खोज्दै खोज्दै तपाईँलाई आउँछ। प्रिय मित्रहरू, आज कति साथीहरू हुन्छन्, ओ यसले के गर्दैछ, उसले के गर्दैछ, कसो गर्दैछ, हामी खोजिबस्छौँ। तर हामीले हाम्रो जीवनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा हामी ध्यान दिँदैनौँ। यो चाहिँ हाम्रो एकदमै एकदमै विकृति ल्याउने एउटा पाटो हो प्रिय मित्र। प्रिय मित्रहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी एउटा समाजमा बस्छौँ, हामी सामाजिक बौद्धिक क्षमताले एकदमै भरिपूर्ण प्राणी हौँ, सृष्टिकै उत्तम सृष्टि हौँ हामी। त्यसैले हामी एउटा समाजलाई एउटा असल मार्गतिर लैजाउँ। हामी सुख साटफेट गर्ने, सुख व्यक्त गर्ने अनि एकअर्कालाई सफलताको निम्ति प्रेरित गर्ने, साथ दिने, सहयोग दिने एउटा समाजको निर्माण गरौँ। समय अहिले नै हो प्रिय मित्रहरू, पछि अन्त्यमा गएर ओहो मैले यो गर्नुपर्ने थियो, मैले यो गरेँ, मैले गलत गरेँ भनेर पछुताउने बाहेक कुनै विकल्प तपाईँसँग हुँदैन। यदि तपाईँ साँच्चीकै असल नागरिक, एकदम उत्तरदायित्व, एकदम दायित्व बोकेर चाहिँ अगाडि बढ्ने एउटा असल नागरिक बन्न चाहनुहुन्छ भने आजदेखि नै कसले के गर्दैछ, को कहाँ जाँदैछ, चियो चर्चा गर्ने, अरूको आरिस गर्ने, लोभ गर्ने, लालच गर्ने, डाहा गर्ने बानीहरू तपाईँले आज नै अन्त्य गर्नुहोस्, यसै समय यसै घडी। यदि तपाईँ सफल व्यक्ति बन्नुहुन्छ भने आफ्नो भिजनहरू, आफ्नो योजनाहरूप्रति एकदम डेडिकेसन भएर त्यसमा अध्ययन गरेर अनुसन्धान गरेर अघि बढ्नुहोस्। सफलता तपाईँको पछि पछि आउनेछ। हस्त प्रिय मित्रहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको निम्ति कमेन्ट गर्न सक्नुहुन्छ, लाइक सेयर पनि गर्नुहोस्। र तपाईँहरूमध्ये कोही यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरमा रहेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई दबाएर हामीलाई उत्साहको निम्ति प्रेरित गर्नुहोस् र हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो तपाईँहरूलाई उत्साह दिनको निम्ति ल्याउनेछौँ। हस्त धन्यवाद।